कुरा गरौँ न सरले।
दाङतिर आउँदैछ, दाङतिर
हँ?
अब यो उसमा खिचेर आज कुल सम्बन्धी अब यसले ऊ गर्छ
होइन।
अनि 32 वर्ष पछाडि कुल बुझ्नुभयो, कस्तो मान्नुभयो त?
त्यो।
राम्रो मान्यो, भुल्याउ थिइनँ कति, एक पोइन्ट भुल्याउ थिइनँ, मलाई थाहा थिएन कहाँ कहाँ भुल्याउ थिएँ।
हँ? कति भुल्नु भएको थिएन हो र? अनि 32 वर्ष पछाडि इन्डियाको त्यो माहौल र अहिलेको माहौल सम्झिँदाखेरि कस्तो लाग्छ त नि?
अबदेखि माहौल ठिक भयो यहाँ।
मतलब पहिला त्यहाँबाट इन्डियाबाट आएपछि कहाँ आयो भन्ने लाग्यो कि
यहाँ दिल ठर्दैन थियो, यहाँ बस्ने नाइ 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 नाइ।
ठर्थेन है, बस्ने मनै लाग्थेन। किन त्यहाँ के थियो, यहाँ के थिएन?
वहाँको पानी,
के अरे
वहाँको पानी क्या ठन्डा पानी, पानी खाने वहाँ कस्तो हुन्छ यहाँ?
ठन्डा त यहाँ पनि छ त, पनेरी खोला पानी पनि राम्रै छ, उता पनि राम्रै छ।
न यो पानी कहाँ, यो पानी
त्यहाँको चिसो पानी हुन्थ्यो
चिसो, धेरै चिसो।
है। अनि दुई भाइको चाहिँ भेटघाट भयो, उहाँसँग चाहिँ कुराकानी कतिको हुन्छ? मतलब पहिला कुराकानी के गर्नुभएको छ कि छैन?
कुराकानी गरिहाल्छ म पनि
गर्नुभएको छ र बाजे? के कुराकानी गर्नु, पहिला के कुराकानी सम्झिनुभयो तपाईँहरू चाहिँ?
दुई पटक
क्या राम्रो मार्यो भन्छ। ल बाख्रो ब्याएको थियो, ल समाता पाठो भनेर त उयो फालिदियो।
नजिकबाट लगा, भोइस नजिकबाट लगा।
मार्यो मर्ने गरी अगाडि
कहिले अरे अलिक बुझिएन, कस्तो भएको थियो अरे?
बाख्रो क्या, बाख्रो बिहा थियो नि, ल पाठो गरे मलाई, मैले फाल्ने एकै पल्ट हाने आउने,
बाख्रो बिहा थियो। ए बाख्रो बिहा थियो, अनि त्यहाँबाट तपाईँलाई चाहिँ बाख्रो पाठो समात्न दिनुभयो, तपाईँले
एकै फेर हान्यो पाठो
अर्को ब्याएको
पाठो फालिदिनु भयो, अनि बाजेले हान्नुभयो फेरि।
फाल्ने अनि चुप्प यस्तो काना यो जाली टुटी हुने आउने
यसरी भाग्यो।
फेरि भाइमा हातमा आएन, फेरि अर्को मार खान्थेँ म हातमा आएन।
तपाईँ पहिलेकै बाटो मान्छे नि अन्त?
पहिलो बाटो यिनीहरूले एक आवाज दिए पनि म चुप लाइन्थेँ, फेरि म बोल्दैन थिएँ।
ए मान्नुहुन्थ्यो दाइको कुरा।
त्यो पहिले मान्थेँ, म पहिले मान्थेँ, यो नै यो पहिले मान्थेँ मैले।
अनि अरू अरू पुरानो कुराकानी चाहिँ उहाँ दुई भाइको कुराकानी के छ त? अरू सम्झना बिर्सना यस्तो हुन्छ नि त।
मेरो आउँदैन, सास आउँदैन।
राम्रै छ कहिले सम्झिनु
अनि पुरानो कुराकानी त्यो अहिले बाख्राको पाठो जस्तो कुरा सुना जस्तै चाहिँ पहिला यस्तै कुरानी केही भयो होला नि त, हाँसी खेलठट्टाको कुरानी खेत लाउन गएको बेलामा यताउता कुरानी के होला नि पुरानो कुराकानी चाहिँ?
खेत लाउन गएको बेला
खेत लाउने अब यही हो कुराकानी, खेत लाउने अब यही हो।
हँ? के थियो बाजे पुरानो अरू केही दुई भाइको कुराकानी रमाइलो ठट्टाको कुराकानी चाहिँ?
राम्रै
राम्रै कुरा
नै यस्तो रमाइलो कुराकानी हुन्छ नि, जिस्किने हाँस्ने खेल्ने।
हुन्थ्यो हुन्थ्यो, पहिला पनि हाम्रो हुन्थ्यो। हामी मजा हर्षा गोटो बस्या गाई लिन जाने,
कहाँ कहाँ जानुहुन्थ्यो?
जङ्गल चराउन जाने, त्यो बेला पनि रमाइलो कुराकानी गर्ने।
यो राम्रो होला। सन्जय मालिका ग्वाला आउने, त्यहाँबाट तिमीहरू गाई हेरे म जान्छु पाठ गरिन बेलायतमा छोरी ल्याउने केरा सार्ने
सबै बेलायती भरि सबै बेलायती पनि ल्याउने, काँक्रा पनि ल्याउने, सबै
कुरा
95 वर्ष भनेर
ल्याउने।
ए भने अहिले कुरा बुझिएन, कस्तो रे?
सबै।
ग्वाला गयो क्या जब स्यान्जीलाई हामी म जान्थेँ
स्यान्जी माली कहाँ हुन्थ्यो?
पाठ गरे
ल्याउन क्या पार गरे, त्यो बेलायती पनि ल्याउने, बेलायती पाकेको हुन्थ्यो क्या, काँक्रा पनि ल्याउने, अनि मजाले खाने बस्ने।
केरा क्या केरा।
केरा
त्यहाँ गएर के गर्थेन त अनि?
क्या गर्ने, कहिले देख्छ मलाई र मैले कहिले देख्नु त्यहाँ बिल्लीका तालले जाने अनि आइजाने।
ल अब यो भन्छ अब हाम्रो आज यो कुल पूजाको आज हाम्रो सबै यहाँ हाम्रो जति पनि अब हाम्रो एउटै घरको चाहिँ यहाँ परिवारहरू यो जम्मा भई यहाँ अहिले सबैभन्दा अगाडि यहाँ दुई भाइ भनेर यो पनि भन्न।
अहिलेका यो पुस्ताका सबैभन्दा अग्रज भनेको बाजे हुनुभयो, त्योभन्दा पछाडि दोस्रो तपाईँ चाहिँ जीवित मध्येको तपाईँ दुईजना हुनुभयो होइन। अनि पहिलाको कुराहरूलाई सम्झिँदाखेरि चाहिँ तपाईँ आज 72-74 वर्ष जस्तो हुनुभयो होला, बाजे चाहिँ झन्डै 90को हाराहारी हुनुभयो होला होइन।
72।
अनि त्यो पहिलाको कुरा र अहिलेलाई सम्झिँदाखेरि चाहिँ नि त्यो आकाश पतालो कस्तो पाउनुहुन्छ अथवा कस्तो थियो के भयो भन्ने कुरालाई कसरी हेर्नुहुन्छ? पहिलाको त्यो तपाईँको जवानीको उमेर अहिले चाहिँ वृद्धावस्थाको समयलाई हेर्दाखेरि चाहिँ के गर्नु पर्दो रहेछ जिन्दगीमा, के गरिएन छ अथवा के गर्नु पर्दो रहेछ भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
यो पहिला अब उसमा यो कोही चिज देखिएको थिएन कि कहिले यो जग्गामा यस्तो होला भन्ने सम्भावना कोही पनि थिएन।
केही थिएन।
अहिले देखेँ मैले दङ्ग परेँ भन्नु न।
अहिले म देखिनँ, यो यसको दङ छु, हैरान छु, यो 32 सालभित्रमा के तमासा भयो भने
हो अब उता जाने मेरो मन छैन भन्नुहोस्।
तमासा चाहिँ के भयो?
यो एउटा यहाँ सुनाउनु त पछिका यो नाति पनाति पालासम्म रहन्छ क्या यो।
32 वर्षमा तमासा चाहिँ के भएछ?
अब मेरो उता जाने मन छैन भन्नुहोस्।
32 वर्षमा तमासा चाहिँ के भएछ? मतलब परिवर्तन के भएछ?
यिनी परिवर्तन पुरा राम्रो विकास भएछ, राम्रो बाटाघाटा, राम्रो सबै भने विकास। पहिलाको जनता अलि उ थियो, अहिलेको जनता पनि अलि शिक्षक जस्तो, पुरा
मतलब पहिलाको संस्कार र अहिलेको संस्कार धेरै चेन्ज भइसकेको छ।
धेरै परिवर्तित राम्रो देखेँ मैले। यो
तपाईँले बाटो आउँछ भन्ने त्यो 32 वर्ष अगाडि कल्पना नै गर्नुभएको थिएन।
त्यो कोही उम्मेद थिएन।
उठिखेर
एउटा यता कोदालो लिएन, सम्झना आउँछ मोटर भन्न खोज्न खन्न गया सम्झना मोटर खन्न 7-7 दिन हामी सम्झना गर्थ्यौँ, हामी खन्न गए।
त्यस्तो
कपुरकोटको बाटो खन्न जानुभएको थियो त्यो बेलामा चाहिँ होइन?
त्यो बेला खन्न गएका थियौँ। यिनी बाटो आउँछ भने कोही सम्भव थिएन।
कपुरकोट बाटो खन्ने बेला यिनी हुँदैन हुनु अघि।
किन माथि यति
कहाँ होला कहाँ होला बट्टाले लिन उहाँ पर त्यो चैवाङ खोला कता कता।
थिए उसले भन्दै थिए क्या पाँच बजे मुख्य बाजेले क्या मर्ने बेला हो यो बरागाउँबाट बाटो आउने हो भने साँच्चै होला भन्थ्यो।
मैले त लिन्थेँ।
कालले मर्काउनु लाग्यो क्या बरागाउँबाट बाटो आउने होला भने आउनु मर्नुभन्दा अघि 1-2 वर्ष अगाडि।
त्यो
मर्नुभन्दा अगाडि।
यो सद्यको होला क्या देशौ यो के बरागाउँबाट बाटो आउने होला भन्छ,
ए
यो पनि ठुला बुवाको खिच्थ्यौ न,
कालले त मर्काउनु लाग्यो देख्न पाइने भएन हो भने आउने क्या।
ठुला बाबाका कुरा पनि सुनुन् सबैका।
मैले यस घरको स्थिति भुलिसकेको थिएँ।
तिन
कस्तो अरे?
म यहाँको घरको आइन पुल पुल्ला यो पुलमा बस्ला भन्ने मलाई कोही थिएन, सम्भव थिएन मलाई।
तिन कुरा सोध्छु क्या म।
अनि त्यो किन भएन त? त्यो मतलब इन्डियामा भएर अब त्यहाँ जेलमै हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो, बन्धमा पर्छु भनेर कि अथवा यहाँ?
जेल पनि थिएन, जेल पनि पढेँ, जेल पनि भोगेकै हुँ, जेल पनि पढेँ।
भाइ गया भए तपाईँ आउने विचार थियो थिएन?
त्यो नै म त आउनै थिएँ। जब अन्तिममा चिठी पठाएको छु, मोबाइल नम्बर दिएको छु, नआउनु भए कसरी दिन्छ उसले? त्यहाँ बसी त हुँदैन। जब मङ्सिर 8 गते म रिहा भइआउँछु, आउनु त जम्मू पनि आएँ म, लेकिन लखनपुर चाहिँ अगाडि आउन मिल्दैन थियो, लखनपुर चाहिँ अगाडि आउन मिल्दैन थियो।
त्यो रिहा भएको पत्र छ तपाईँसँग? रिहा भएको पत्र तपाईँसँग छ, दिया होला नि त अदालतले?
दिएको थियो, दिएको छ पत्र।
छैन त यहाँ?
नै यहाँ छैन, जम्मै होला, ल्याउनु जानुपर्छ, जम्मै छ छ छ।
ल्याउनु जानुपर्छ? सँगै जाऊँ?
गइजाउँ गइजाउँ, जाने भए जाउँ, जाने भए जाउँ। रिहा भयो, रिहा जसरी रिहा हुन्छ नि, त्यहाँको मुख्यमन्त्री लड्थ्यो, हो यो काण्ड पड्या हो, त्यस्तै होइन।
त्यसो पत्र चाहिँ ल्याउनु जाऊँ न एकचोटि चाहिँ,
जाम्ला, जाने भए जाम्ला।
होइन?
पत्रमा मिल्न त्यहाँ जमात पैसा मिल्ने थियो, म दलाल अब केस लडेर त्यो पैसा पनि हजम भयो होला।
अझै गए मिल्छ?
न अब मिल्दैन, अब वकिल लड्थ्यो नि, वकिल लड्थ्यो नि, त्यसको टाइम हुन्छ, त्यो ऊ भयो भने मिल्दैन।
अब मिल्दैन। म्याद गएको अब
त्यो हो। त्यहाँ पत्रमा गयो भने फोनबाट कुरा गरिदिउँला क्या हो फेरि
फोन नम्बर दिनुहुन्छ त्यहाँको कुरानी गर्नलाई चाहिँ, बाजे के कस्तो अवस्थामा बस्नु भएको रहेछ भनेर, तपाईँलाई चाहिँ नि बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर बुझ्नलाई चाहिँ त्यहाँको मान्छे कसैलाई फोन गर्ने भने
फोन नम्बर दिन्छु, फोन नम्बर दिन्छु, फोन नम्बर दिन्छु। उस दिन मैले उहाँ फोन गरेको थिएँ, मैले फोन गरेको थिएँ तिनीलाई, फोन नम्बर दिन्छु।
त मैले त गरेँ नि, तपाईँले मात्रै गर्नुभयो।
मैले त गरेको हो नि
कति नम्बर हुनुहुन्थ्यो एकचोटि नम्बर कति रे त्यहाँको नम्बर? 91।
नम्बर त मेरो पास
कसलाई फोन गऱ्यो भने तपाईँको बारेमा त्यहाँको बारेमा थाहा हुन्छ, बाजेले के गर्नुभएको थियो, कसरी बस्नुभएको थियो भने थाहा पाउनलाई चाहिँ।
मेरो नम्बर त मलाई जमानी याद हुनुहुन्न। त्यो कहिले त्यो यहाँबाट कोड नम्बर लाग्छ, त्यहाँ गएर ऊ फोन उठाउला, आवाज सुन्नु फोन उठाउला, आवाज सुनाएको फेरि गाली दिन्छ कि फोन उठाउँदैन।
कोड नम्बर हुनु। ल नै यति मात्रै बाजेलाई भनौँ न, बाजे चाहिँ 31-32 वर्षसम्म चाहिँ त्यहाँ के गरेर बस्नुभयो होइन, अनि आशाराम बाजे चाहिँ के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनेर बुझ्नका लागि, जस्तो यहाँको छिमेकीको बारेमा बुझ्नलाई अथवा जसलाई तलमाथि जसलाई फोन गरेर थाहा हुन्छ नि त, तपाईँको सबैभन्दा बढी थाहा पाउने मान्छेको नम्बर दिनुहोस् न त एकचोटि चाहिँ।
त्यो नम्बर के चेक गर्छ, नम्बर दिउँला।
नै होइन दिनु न अहिले चाहिँ।
अहिले किन नम्बर दिउँला होइन, म दिन्छु,
नै भनौँ न,
डायरीमा होला।
डायरीमा होला, नम्बर दिन्छु, डायरीमा होला।
नै सम्झना भएको नम्बर दिनु न।
त्यहाँको यो त सर मुख्यमन्त्री नम्बर दिउँला, त्यो छोडिदियो, त्यो छोडिदियो।
ल दिनु दिनु न।
त्यहाँ त्यस्तै सालले बस्या होइन, त्यस्तै बेला झ्याप्टै गोली हाल्ने मारिदिन्थ्यो, मान्छे नपक्रिएको भए। त्यहाँ त पुरा उग्र त्यो मुसलमान चाहिँ उग्र जग्गा छ त्यो, यस्तै छ। कोहीलाई कोही कश्मीर भन्ने को चिज हो भने सोध त, त्यहाँको हो पनि राम्रो हो, लेकिन त्यहाँ यस्तो हिन्दू कोही गयो भने त्यस्तै गर्न नसक्ने, राति त्यसलाई सबै बुझाइन्छ। मलाई किन बनाइन्छ त फेरि, मलाई किन बनाइन्छ फेरि?
हो
पाकिस्तानको बाउडर हो त्यो, जाऊ कसलाई पनि सोध, पाकिस्तानको बाउडर हो।
हो हो।
तिमीले यहाँ नक्सामा देखाएपछि पत्ता लगाउला। 7 जना हामीलाई एउटै बम परेको हो, 8 जनालाई। म बचिगएँ, एउटा 7 जना मरिगयो।
तपाईँलाई चोट लागेन कति पनि?
चोट लाग्यो, यहाँ दाखिल त लाग्यो।
छ यहाँ घाउ छ?
घाउलाई किन देखाउँ, घाउ तँलाई किन देखाउँ, घाउलाई किन देखाउँ? त्यस्तै त्यस्तै तिमीले भन्छौ यहाँ गर्छौ नि, यहाँ खेलाउन बनाउँछौ नि, यहाँ जोइ छोरी माया मार्न कोही बस्दैन हो।
हो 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 हो
मैले कमल भन्न गरे आउँ, मैले अलि दुई तिनवटा बस किन्न भने आज भएन, अब
कुरालाई दुश्मन त लाग्यो।
दिएन। अब जस बेलामा 14 लाख रुपियाँ मेरो पास भए बेला म 10 साल पहिले आइदियो, अब 14 लाख रुपियाँ म आज राम्ररी खरिद्ने थिएँ, त्यसले काम गरेन।
हो
फेरि लाग्यो म अर्को धन्दामा लाग्यो, फेरि गयो, त्यो पनि त अरू गयो, किन्नु पऱ्यो।
हो
कहिले पनि नकमाउला भने कहिले पनि जोइसरी माया मान्दैन, कसले आस मान्दैन।
हो
कसरी मैले चिठी पठाएँ होला, कसरी मैले जब मलाई चिठी उहाँ गायब हुन्छ, पठाउनु दिन्छ।
नै हो, सही हो।
जब मैले चिठी पठाएँ, जब मोबाइल नम्बर दिएँ, तब पत्ता लाग्यो कि यहाँ रहेछ भन्नु। जहाँ कोही त्यहाँ गएन माइकमा ल ल राति मलाई पत्ता लगाउन सकेँ मैले। मलाई जब आउन काम थियो, म आउने थिएँ त मैले चिठी दिएँ। जब पत्ता लाग्यो मलाई चिठी, मैले घर चिठी आयो।
यो त परमात्माको कुरा जस्तो भयो होइन?
हो कि होइन? होइन नै, जसको उसको लेखोट हो, जति मान्छेले भन्छन् त पनि क्या, जसले उसले लेखोट क्या दिएको छ, कति भोग्नु पर्ने हो।
हो हो हो। अनि तपाईँलाई हो
सीता रामलाई 14 वर्ष वनवास दिए, उसले कैकेयीले वनवास दिए 14 वर्ष सौताने दिए हो। सीता रामले बाको वचन हारेन, सीतालाई नै वनवास भ्याउनु 14 वर्ष।
हो
इतिहासमा होला, रामायणमा लेखेको छ, त्यो भएकै कहानी हो। 14 वर्ष वनवास भएपछि उसले रावणले लङ्का पारी पुर्याइदियो सीतालाई।
हो हो
भ्याएपछि रावणको हातबाट मर्ने थियो र ऊ रावण मर्ने थियो, हो मर्ने थियो, रावणको हातमा मर्ने थियो, त्यो लेख्या थियो।
रावण हो।
फेरि सीतालाई अपहरण बनाया, ल्याया, अग्नि परिचय गराया। अग्नि परिचय गराएपछि फेरि अयोध्यामा जनताले मानेन। फेरि सीता वनवास भइन्, कुशल पैदा भया, जुम्ल्या दुईवटा पैदा भया। यो कहानी मलाई भन, मलाई सुनाउ न अब। यो मलाई भन्छन् क्या, यो मलाई भन्छन्, मलाई भन्छन् क्या, यो मलाई बच्चाको मलाई भन्छन् क्या, म तपाईँलाई सिकाउँछु क्या, निन नगरी खान्छु, सुन्नु न।
ठिक हो।
त्यो दिमाग काम गर्न फेरि सही होइन।
बट्टै
म मुखै भन्छु क्या, म मुखै भन्छु क्या, म डर ल। म उहाँ थानामा भने पुलिसलाई मैले थानामा गएँ त मैले लिन पनि अन्दरमा राखिदियो। मैले भने किन, भने क्या आपको क्या करना है भने, अरे मैं क्या करना है, मैं दारू तो पिया था, दारू पिया था, मैले क्या करना, क्या और तो पीना है तुले, बदमाश है भन्यो। त पनि बदमास है भने, उसले पनि हाने, मैले हान्ने। फेरि अन्दर लिएर हाग्यो, हागेर मैले हान्दिनँ त्यहाँ, किन बड्डी निकाल्न भने म डर्दिनँ त, यहाँ गोली राख्यो मैले अब डरिनँ।
हो।
त्यहाँदेखि पछि भने दारू अरू पिना त भने हाँ म पिता हूँ, त्यो ल्या एक बोतल ल्या जर 3 ड्रम का मैं पीता हूँ, पानी डाल के पी दूँगा भने। त्यहाँ पुलिस 5 जना, एउटा हवलदार थियो, 4 जना। पछि अद्दा ल्यायो, अद्दा ल्यायो, अद्दा
अदुवा
आधा आधा।
आधा 3 ड्रमको आधा ल्यायो।
आधा आधा।
त्यसको ढक्कन खोल भने, ढक्कन खोल भने, ढक्कन खोल भने, ढक्कन खोल्यो। त्यहाँबाट आएपछि उसले त खेल्नु भनेछ, के अरे पानी हामीलाई खाएन भने। मैले यस्तो मुखमा लगाएर त्यहाँ छोड, त्यहाँ जातितिर म पुलिसले आज पक्रिएको छु नि, मैले त खट्टै खाइदिएर त पुलिस डरिगयो। चलो तुम क्या करोगे अब क्या करोगे, अब तो मरेको त सब जाओगे, जेल में जाओगे तुम तो मर जाओगे। अब पुलिस त आयो भने पछि मलाई छोडिदिया, हात जोडेर पानी पिला, 2 किलो पानी पिला, छोडिदिया जा। त्यस्तो आश्रम हो।
ठिक हो। अनि बाजे जस्तो भनेको नि तपाईँले
दुई तिनवटा काममा म बिग्रियो यहाँ, यहीँ पनि म दुई तिन काम बिग्रियो।
हो
सुन सुन, मलाई पहिला चोट के लाग्यो
यहाँ आइज, यहाँ आइज, यहाँ थैला बागा यहाँ।
पारीको माल खत्री उनले मलाई मद्दत दियो क्या पारी
बसन्त दाइ
कसले?
टाँगेर मर्थ्यो नि,
ट्र्याक्टरले आयो कसले?
कमबहादुर खत्री।
तँलाई थाहा छैन, तँलाई
अब जान्छौँ, बसौँ।
सिँगारुको जेठो।
टाँगेर मर्थ्यो। त्यस बेला मलाई लिएर अञ्चनामा राखिदियो हिरासतमा,
अब यो आज कुल सम्बन्धी ऊ गरिरहेको छौँ कि एकपटक अब कुरा
जेल राखिदियो। भोलिपल्ट बयान गर्दा पर्सिपल्ट छोडिदियो, मलाई छोडेन सिडिओले, यहाँ क्लास सिडिओको सुन बस्यो क्या, हे तँ यो के बैठा भन्यो, तँ किन बस्यो भन्यो, सल्यान कहाँ बस्यो भन्नुहुन्छ भन्यो मैले।
यहाँ
भैँया बस, भैँया बस, टोपी उतार भन्यो, तपाईँ टोपी उतार्नु भने मैले। बाहिर दुईवटा पुलिस त्यहाँ, यो लैजाऊ भने फेरि लिएर तल थानामा लैगयो। राख्यो नि फेरि कहाँ त जिल्ला दाइ लाग्ने सबै छोडिदियो त्यो मलाई त
त्यसले गर्दा भाग्यो भाग्यो
त्यही के भाग्ने क्या भन्यो, त्यहाँबाट भयो मलाई कोही पैसा पनि लाग्यो हुनु नि त।
नै ऊ त्यस्तो मैले
अब त्यस्तै कारण 7 दिनपछि आउँछ गृहमन्त्री नयनबाबु सरको फोन आउँछ, छोरा आशा भनिदियो।
र नारायणले नजर भयो।
कसको कसरी कसको फोन आयो अरे?
गृहमन्त्री,
गिरामले नैनमा स्वर भन्ने थियो कि त्यही बेला।
गृहमन्त्री थियो ऊ बैतडी साइडको थियो, उसको फोन आयो, आश्रमलाई छोडिदियो भन्ने फोन आएपछि त्यसपछि उसलाई सिडी पनि सरुवा भयो, मनायो उसले, पैसा मेरो खर्च भयो। त्यहाँबाट आएँ घर बस्या, कलेज पनि लाग्यो उसलाई त कलेज, मलाई पनि त्यस्तै कुरा लाग्यो। त्यो गरे हो आश्रमहरूले। त्यो अहिले पनि भन्छौ तिमीहरू, कसैले भन्छौ
अब त त्यो गर्दैन आशाराम त।
नै त्यो गर्दैन आश्रम, त्यो नै त्यो
अनि बाजे जस्तो भनेको,
अब त
गर्दैन, म खिजा गरेर चाहिँ फेरि म चाहिँ यो भन्छु नि, खिजा गरेर म नै
होइन।
अनि जस्तो बाजे तपाईँ योभन्दा अगाडि दुई कार्यकाल चाहिँ वडा अध्यक्ष जित्नुभयो नि, हो, त्यो भनेको ठुलो कुरा हो नि त राजनीतिमा चाहिँ होइन?
जस्तो पैसालाई दुई कारण वडा अलिकति कोही बेला ठुलो थियो अलि, यो वडाले सबैले मलाई मान्थ्यो।
हो।
फेरि
अनि त्यो बेलामा तपाईँले भनौँ न त्यो बेलाको विकास गर्ने भने चाहिँ के हुन्थ्यो? वडा अध्यक्ष भएपछि गर्नुपर्ने काम के हुन्थ्यो, के गर्नु पर्थ्यो, विकास भने के हुन्थ्यो
यो कोही सानो सानो जिल्ला पञ्चायतले थियो, यो जुन एउटा खाने पानी आयो जिल्ला पञ्चायतमा आउँथ्यो, एउटा पनियारी खोला आएको पानी, त्यही बेला त्यही पानी आएको।
त्यो बेलामा?
एक बेला त्यही बेलामा अलिकति ऊ थियो, उता उता ऊ होइन, यो मेला पालामा नाफी भयो।
जग्गा नापी।
जग्गा नापी आएको।
त्यो बेला वडा अध्यक्षको अधिकार के हुन्थ्यो, मतलब के गर्न पाइन्थ्यो?
पुरा पावर जग्गा नापीमा उसको साइन ब्यान हुने थियो, त्यो पावर पुरा हुन्थ्यो।
प्रति वडाबाट 5 जना हुन्थ्यो क्या पहिला, 4 जना सदस्य, 1 जना अध्यक्ष हुन्थ्यो प्रति वडामा। अनि माथि के भन्छ गाउँ पञ्चायतमा हुन्थ्यो एउटा अध्यक्ष प्रधान, एउटा उपप्रधान, यति कुरा हुन्थ्यो उति बेला। भनेपछि 9 पञ्चे 45, 9वटा वडा हुन्थ्यो, 45 जना तिनी हुन्थे। अनि अध्यक्ष र के भन्छ प्रधान उपप्रधान गर्दा अनि हुन्थे कतिजना, 47 जनाको, 47 जनाको पदाधिकारी हुन्थ्यो त्यति बेला।
ए अनि त्यो बेलामा तपाईँले आफूले गरेको जस्तो भन्छ नि, अहिले वडा अध्यक्ष भइसकेपछि मैले यो गरेँ यो गरेँ भन्छ नि भाजी। अहिले चाहिँ तपाईँले त्यो बेलामा गरेको चाहिँ दुई कार्यकाल हुँदाखेरि पनि 5-5 वर्ष हुन्थ्यो, कति वर्ष हुन्थ्यो?
5 वर्ष।
5 वर्ष, 5 5 10 वर्ष। अनि त्यो बेलामा 10 वर्षमा गरे हुन्छ नि त्यो, मैले यो बेलामा त्यो पदाधिकारी हुँदाखेरि यो काम गरेँ भनेर चाहिँ त्यस्तो के लाग्छ तपाईँले आफूले गरेको काम चाहिँ?
त्यसमा गरेको एउटा हामीले राखेको छौँ स्कुलमा, त्यहाँ हामी दुई पार्टी भयो। मैले धेरै परेसानी भएन, जान्थ्यो बिचरा, जान्थ्यो, थाकलले सुइनँ
थाकल हो
नआएको। त्यसो यो हो कि अरू त्यत्रो विकास त्यहाँ प्रधानलाई आउँथ्यो पार्टी दिवालाई, वडामा कोही आयो एक महिना काम गरे आउँ
पालामा त्यो बाटो बन्ने बेला
त्यसो म ऊ भए बेला यहाँ बनपाले आउन दिने
ए
म कर्म बनपाले यहाँ आउन दिने थियो, गाउँमा आउनु दिने म जिल्लामा टुङ्ग्याइन्थेँ। अलिक डर थियो कि बनपाले डर थियो, यो म सिधै पनि दिन्छु, यहाँ गाउँमा आउँदैन थियो। जति सालकाल सल्लो
खाना लगाउँथ्यो, कुरा भइरहेको छ नि, खाना लाग्थ्यो। वडा अध्यक्षले भन्यो भने सब पत्ता सापेर बाटोको नम्बर कपुरकोट गयो मुन पानी बाटो दिन लाग्थ्यो।
त्यो विगतका कुराहरू त्यो भइसक्यो, अब आगामी कुराहरूलाई कसरी मिलाउने, कसरी गइजाने, के गर्ने, अब यसरी गइजानु पर्यो हामीहरू। त्यो विगतका कुराहरू गइसक्यो, गएर पनि 32 वर्ष पनि बितिसक्यो।
बितिसक्यो, अब बितिसक्यो।
अब आउने कुराहरूलाई हामी ओली खानदानलाई कसरी मिलाएर लैजाने, के गर्ने, अब त्यसरी गइजानु पर्यो हामीहरू।
सबै परिवारलाई मैले एकता बनाउने, सबै अगाडि बढाउने, या परिवार सब गाउँ समाजलाई पुरै, या पञ्चायत या जिल्ला सबैलाई मेरो परिवर्तन यस्तो छ, मेरो परिवर्तन यो परिवर्तन भइकन सबै हामी अगाडि बढ्ने, हाम्रो भाइ सबै, हाम्रो गाउँघर सबै यो परिवर्तन गर्ने हामी कसैसँग कसै एक काम कोही भएको बेला भाइ एकता होइन, मेरो परिवर्तन यो छ। हामी पार्टी हरकोही पार्टी होला, लेकिन भाइ एकता हुनुपर्छ। पार्टी त कोही माओवादी होला, कोही उग्रवादी होला, तर काङ्ग्रेस होइन, एकता अगाडि मुखमा एकता हुनुपर्छ, एकता एकता हो कसै समाजमा एकता भाइ। यो 32 वर्षमा मैले सोचेको थिएँ घर घर कुल बुझ्दा
है,
मैले सोचेको थिएँ।
बाटो चिन्नुभयो पहिला आउँदा, फर्केर आउँदाखेरि चाहिँ
बाटो अहिले पनि नेपालमा भुल जान्छु, हुन्छ बाटो भुल जान्छु। यो समाज अहिले समाज र समाजमा अहिले समाजमा अघि बढाउँदै जाउँ, त्यो समाज भ्याउँछ।
ठिक छ बाजे, एउटा कुरा चाहिँ तपाईँलाई लागेको म सोध्छु, एउटा सानो कुराकानी जस्तो भनेको तपाईँले त्यो 32 वर्ष अगाडिको यहाँको रुख हुन्छ नि, अथवा रुख अथवा बोट बिरुवा कुनै चाहिँ यो चाहिँ थियो, यहाँनिर एउटा यो रुख थियो, यो रुख थिएन भनेर चाहिँ त्यो केही भन्न सक्नुहुन्छ?
त्यो भन्न सक्छु, त्यो भन्न सक्छु।
प्रकृतिमा आएको परिवर्तन
जहाँ त्यो अख्यान भएको जस्तै हाम्रा भर्खर दुईवटा साल थिए घर अगाडि, तिनी अहिले छैनन्। त्यो परिवर्तन हुन्छ, कहीँ त्यो देखिन्छ, कोही जग्गामा नदेखा काफल यहाँ तिनवटा काफल थियो, यहाँ दुईवटा काफल थियो, त्यो एउटा काफल यहाँ थियो, एउटा काफल यहाँ थियो।
केही थिए थिएन।
कहाँ कहाँ थियो?
यहाँ काफल थियो।
दुईवटा
हो
तिनवटा थिए, तिनवटा थिए।
अलिअलि मलाई याद छ।
तिमीहरू
यो थाहा पाउँदैन यिनीहरूले, यो थाहा पाउँदैन, यो काफल थाहा पाउँदैन, कसरी देखेर
हामीले देखाएको छेउमा काफल हामी काफल टिपेर खान्थ्यौँ।
यत्रो हुन्थ्यो।
कहाँ कहाँ?
अनि यो जैसिया एउटा परिवर्तन बाबा जैसी गाउँको टोलमा के
त्यो अलैँची बारीका माथि दारा थियो कत्रो हुन्थ्यो।
जैसे प्रेमिया घरै नै एउटा रुख पनि सुन्नु होला,
अब त त्यस्ता काफलै थिएन।
तिनुको
तिन्नुको रुख ठुलो रुख यो तल छ नि फुल दिनु भन्ने छ नि,
ठुलो रुख थियो। तिनु
तिनु
त्यत्रै रुख थियो
मिठो, त्यो तिनु मिठो हुन्थ्यो।
त थाहा पाउँदै पाउँदैन, बाख्राले तिनु खाइन, बाख्रा सगाएकै हामीलाई बाजेहरूले मार्न खोज्ने, बाख्रा
वैशाख रुखे म डाली डाली चाल्थेँ
हो।
तिनु खाइन मरिँदैन र छोरौ तिनु भाइ नलिया भनेर उयो पिरो हालेन क्या, के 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 घेरा बाबाले खोल्नु न खस्सा ठामा तिनु साझ ढाडेर भोलि मरिया। कालले फुटफुटै पार्छ बाजेहरूले। आज एउटा मऱ्यो भोलि अर्को मऱ्यो, अब दिनका मर्या मरे हुन्।
म अलिकति म मुखैले भनिदिन्छु,
नमार्ने त तिनी त अब मार्ने त पाट्ट पिट्ट मर्ने हुन्।
म घमण्डले बिग्रिया हो, सच्चाइमै भन्छु।
के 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 हाँची लाग्यो दिन हाम्रो ज्याहरूले के गर्ने दोगामा ल्याइन सुकाउने फर्का सातु पिसी नखाने।
मैले पैसा मैले चिन्न, पैसा मैले बिग्रिया होइन, तर म घमण्डले बिग्रिया हो।
बाबु
म कसैलाई अहिले मान्छे पनि चिन्दैन थिएँ त्यही बेला, साफ भन्छु क्या।
गजब तिनु सुकाइन सातु पिसी नखाने, तिनी केराभरि फाल्न उही
राजनीति मेरो पास थियो, तर पञ्चायतमा मैले सबै
मान्नेले
ऊ हाले होइन राब हाले जस्ता तिनुका सातु हुन्थ्यो।
दिनँ, मेरो मिले बेला राम्रो मिसेर
बाख्रा धेरैले पाल्दैन त्यहाँ, हाम्रा बेलारामका जेठीगाउँले पनि अलिअलि पाले हुन्थ्यो। जानुन् भुटभुटै बाख्रा।
32 वर्ष भन्ने इन्डिया पनि मस्तै हो अहिले। आधा मेरो उहीँ गया हो।
अब साइला बुवा यो पहिले त्यो पञ्चायती कालको तिनी चाहिँ नि अब राजनीति तिनी अब पहिला अध्यक्ष हुनुभयो। अब पहिला कुरा तिनी गएको कुरा छोडिदिउँ। तपाईँको मनोबल अब जो आउनुभयो ठिक छ। अब यति चाहिँ एउटा कुल बुझाइ गर्नुभयो, यति चाहिँ हाम्रो भाइ भतिजाहरू जुटाएर यति एउटा सबै जुटाएर गर्नुभयो।
यहीँ त मैले अब कहाँ जाने मान्छे कहाँ जाने मान्छे नै कहाँ अब कहाँ जाने, अब कहाँ जाने?
नै सुन्नु न, मेरो कुरा सुन्नुहोस् क्या। अब आउँदो चाहिँ राजनीतिमा यो 2084को के छ तपाईँ मनोबल हिम्मत के छ त?
के पता समय नै
ल यो कुरा सुनाउनु त। पहिला भाइको कुरा बाहिर होला त।
समय आउने पर त मेरै घरमा छ, मेरै घरमा छ नि, त्यसलाई अँगाल्नु पऱ्यो। अब आएको सबै साथीभाइलाई मेरै घरमा त छ। अन्त क्या छ, अन्त गरेको मेरै घर हो, यो खानदानमा मेरै घर हो नि त, क्या पनि यहाँ गए मेरै घर हो। जो आउँछ त्यसमा, जो मेरा घर आउँछ टक्कै यो यहाँ यो घरमा के त्यो सफल त्यसलाई गर्नु पऱ्यो।
सकभर त्यसलाई सफल गर्नमा लाग्नु पर्यो।
हामी एउटा यहाँ उहाँ भन्थ्यो हरिद्वारमा भन्थ्यो क्या, 70 टन्याल 72 मुन्सी 73 कुल्ली, त्यो गर्नलाई पनि हामी कामयाब कहिले हुने उसले सकेन, त्यो यो आउनु पऱ्यो, त्यसो भए अर्को आउनु पऱ्यो। हाम्रै मेरा खानदानमा आउनै पर्छ।
आउनै पर्छ, आउनै पर्छ।
म यो बाध्यता मेरो यो बाध्यता छ, चाहे दाङ होस्, चाहे सल्यान जाओस्, कोही रोल्पा जाओस्, हामी सबै एकता आउनुपर्छ।
ठिक छ, बाजेकर बहुत रमाइलो कुराकानी भयो। ठिक हो। अनि यिनी अहिले तपाईँको आँखाले जो वास्तवमा सत्य भनेको के हो भने आँखाले जे देखिन्छ नि त्यही कुरा सत्य हो, होइन? तपाईँलाई प्राकृतिक हिसाबको कुराकानी गर्दैछु। तपाईँले यहाँ आफ्नो अगाडि जे देख्नु भएको छ नि, अगाडिको प्रकृति वातावरण, अनि त्यो चाहिँ तपाईँले त्यो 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 32 वर्ष अगाडिको ठ्याक्कै यस्तै रुख थिए अथवा यस्तै वातावरण थियो, यस्तै चाहिँ बारीका पाटाहरू थिए अथवा कस्तो छ भन्नुहोस् त एकचोटि चाहिँ।
यस्ता रुख थिएन, यस्ता रुख थिएन, रुख थियो, पातला पातला थिए,
कस्ता थिए त?
ए थिएन भान्टाउनु तिनी कस्ता थिए? ओहो, भर सबै भन्दा पनि
यस्ता रुख थिएन।
यहाँ अहिले देखेको यस्तो खालको थिएन?
थिएन थिएन थिएन।
के थियो त? खाली थियो कि मतलब?
नै, खाली त्यहाँ पातला पातला रुख थिए।
ए
त्यो भनेर बाली केही पनि हुँदैन, मका केही नहुने
यति हरियाली थिएन।
ए यो त्यो हरियाली थिएन क्या।
ए ठिक छ।
आज बढ्दैछ बढ्दैछ।
ए हो के भन्यो,
अब इन्डिया कहिले घुम्न जाने त हामी?
इन्डिया घुम्न जाम्ला, बदली हिसाबले जाम्ला, नै बदली हिसाबबाट जाम्ला।
72
यो चिज सबै निकालेर यहाँ भए खुट्टा खुट्टा सब निकाल्यो
बदली भन्नाले
देख भोलिमा इन्डियाको जाना म त्यो कोही बखत हुन्छ, त्यो बखत त्यस्तै थियो।
मारे गयो।
यो
कहीँ मैले ध्वजा लाउनु पऱ्यो,
टिकटक गराउने
टिकटक गराउने ठाउँ अरे
त्यसलाई पूजा गर्नु
डोका दुईटा दिए।
अब यत्रो जलसा भयो यहाँ,
गराउला टिकटकको प्रतिक्रिया
किन जलसा भयो?
टिकटक बनाउला त
कुल पूजा सबै हुने गइजान्थे, दाजु आया, सबै नेपाल नेपाल आया, यहाँ त्यो फोटो खिचाइयो, के बत्ती बसा पूजाले आयो हाम्रो अन्त होइन।
हो मदन सन्दन आले मै मात्रै लगाउँथेँ
प्रकृति एउटा नाम, नाम एक बार नाम गयो मान्छे त्यो मर्दर हुन्छ नामका लागि। एक बार नाम गयो, मैले नाम केही कमाइनँ, मैले इन्डिया देखेँ, मैले नाम केही कमाइनँ। एक बार नाम कमायो भनेदेखिले जिन्दगी त्यो नाम रहेछ। मर्दले नाम कमाउनुपर्छ एक बार, कुत्ता रुन्छ खानाको लागि, मर्द रुन्छ नामका लागि। लेकिन मैले केही कमाउन सकिनँ, मेरो इतिहास के भन्नु,
त जिन्दगीलाई फर्काएर हेर्दा के पश्चाताप लाग्छ कि लाग्दैन?
लाग्छ, परेसानी पनि हुन्छ, कहिले रुने मन लाग्छ, कहिले राति निद पनि लाग्दैन। अब के भन्नु, के भन्नु, मैले त भन्ने नि यस्तो बेला पनि कसैले गर्दैन, परिवेश त्यस्तै हो, त्यो भगवान्को मर्जी थियो।
अब यिनी कुराहरू
वक्तव्य राख्यौँ, यतिमा टुङ्ग्याइदिउँ वक्तव्य।
कुरा राखेर अब टुङ्ग्याउनु तपाईँले मन्तव्य।
छैन, अब छैन, समय अब बितिसक्यो।
बाजेले के भन्नुहुन्छ त? बाजे बोल्नलाई के समस्या हुन्छ?
सक्दैन, सक्दैन, बोल्न सक्दैन, बोल्न सक्दैन,
के वक्तव्य
छैन, सक्दैन, सक्दैन,
मैले भनिदिएँ,
बोल्न सक्दैन। यो सरसामान साह्रोमा अब माथि नबस्नु
कि त टुङ्ग्याइदिए, कि त टुङ्ग्याइदिए, ओइ दुई भाइले अब टुङ्ग्याइदिए,
यिन त आधैले जान।
दुईटा पुजारी अब मध्येमा टुङ्ग्याउनु पर्यो।
भन्दिनँ,
भन्ने
भन्नुहोस् एउटा केही।
आदरणीय मेरा अग्रज अङ्कल आन्टी दाजु भाउजूहरू लगायत सम्पूर्ण छोरा भतिजाहरू, म सर्वप्रथम आजको यस हाम्रो 2081 सालको कुल हाम्रो चित्रालेखी ओलीहरूको कुल पूजा चित्रालेखी आज हामीले चित्रालेखीको सम्झनामा हामीले कुल पूजा गरेका थियौँ र त्यो चित्रालेखी देवताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। र आज हामी टाढा टाढाबाट योभन्दा अगाडि गत साल एकजना हाम्रो अङ्कल धनबहादुर ओली भन्ने हाम्रो चाहिँ कुल पुजारू हुनुहुन्थ्यो। उहाँको 2080 साल जेठ 8 गते असामयिक उहाँको चाहिँ निधन भएको थियो र हामीले त्यो निधन पछाडि हामीले यसरी बसेर कुल पूजा गर्ने हामीले वर्षमा दुई पटक पुज्छौँ, एकपटक भदौमा, एकपटक चाहिँ जेठमा। गत साल त हामीले पुज्यौँ, उहाँले पुज्नु भएको थियो र गत साल 2080 भदौमा हामीले चाहिँ के गर्यौँ भन्दा एउटा मकैको नागी चराउने भन्ने हुन्छ, हामीले यो बलवीर भाइलाई ल्याएर, ऊ पनि एउटा चाहिँ पुजारी हो हाम्रो ओली खानदानभित्रकै, ऊ भाइलाई ल्याएर हामीले चाहिँ न्वागी चराएका थियौँ र न्वागी चराउँदा पनि हामीलाई चाहिँ खल्लो भयो, त्यति बेला नराम्रो भयो। अब हाम्रो पुजारू, खास पुजारू चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो अङ्कल, ऊ भाइलाई लिएर हामीले चाहिँ त्यहाँ चाहिँ जसोतसो चाहिँ ऊ भाइले न्वागी चराइदियो र हामीले त्यसैलाई जसोतसो गरेर पनि हामीले पूजा गरेर हामीले चाहिँ जीविका चलायौँ। र अहिले हिजो अस्ति भर्खरै उहाँको चाहिँ अस्ति 27 गते वार्षिक तिथिको कार्यक्रम गरेर अनि हिजो 28 गते, आज 29 गते पञ्चमीको दिन पारेर खास पुज्नुपर्ने त हामीले चाहिँ जेठको पूर्णिमाको दिनमा हो, तर अवसर त्यस्तै परेको हुँदा हामीलाई समयले साथ नदिएको हुँदा आज हामी चाहिँ यो पञ्चमी दिनमा चाहिँ पुज्न बाध्यता भएका थियौँ।
पञ्चमीको दिन।
र यति बेला हाम्रो टाढाबाट हाम्रो कान्छो बुवा, कान्छी आमा अनि हाम्रो भाइहरू टिकाराम ओली, मोतीराम ओली र हाम्रा भतिजाहरू र आएका थिए। त्यस्तै हाम्रो चाहिँ अन्यत्र दाङबाट हाम्रो चाहिँ कलिभान दाई, झुपलाल दाई, केवल दाई लगायत चाहिँ भाउजूहरू यहाँ उपस्थित हुनुभयो। त आज हामीले एकदम रमाइलो, गत सालको भन्दा आज मलाई जहाँसम्म लाग्छ यो साल चाहिँ अति रमाइलो मैले चाहिँ महसुस गरेको छु। तपाईँहरूलाई कस्तो लागेको छ? र आगामी दिनमा पनि हामी सबै भाइबन्धुहरू बसेर यस्तै तिता मिठा कुराहरू कहिले हुन्छन्, आपसमा त्यसलाई चाहिँ थाती राखेर र यिनी कुल पूजाहरू, कसैको बिहाबरू, पूजाआजा, मरुबरु भन्ने हुन्छ एउटा, त्यसमा हामी सबै ओली खानदानका जति पनि छौँ हामी एकजुट भएर अगाडि चाहिँ बढ्नेछौँ भन्ने चाहिँ मैले विश्वास लिएको छु र हामी बढ्न पनि पर्छ। अरूलाई हेरेर हुनसक्छ, तेरो मेरो हुन्छ, मान्छेसँगै सुत्दा चाहिँ घोडा लाग्छ भन्ने एउटा छ, आनी सानीमा झैझगडा हुन्छ, कुनै आल्नकालमा चाहिँ घाँस दाउरो लागि झैझगडा हुन्छ, त्यो कुरालाई त्यति बेलै थाँती राखौँ। विवाद हुन्छ, निष्कर्ष हुन्छ, निष्कर्ष भइसकेपछि निष्कर्ष पनि हुन्छ, त्यो निकाल्न सक्न पर्यो। र 32 वर्ष पछाडि अघि नै कुरो उठिरहेको थियो, उहाँ कहिले जानुभयो भन्ने कुरो उठिरहेको थियो। मैले के भने भन्दाखेरि उहाँ 49 साल फागुन 24 गते हाम्रो एकजना चाहिँ जीबी ओली भन्ने चाहिँ हाम्रो रुद्र ज्वाइँको चाहिँ उसलाई चाहिँ छोरी कन्यादान दिएर उहाँ सुम्पिएर उहाँ चाहिँ चैतमा निस्किनु भएको हो कि नै भन्नु त? कतिपयले भने 52 सालमा 53 सालमा विवाह भयो हो भन्ने कुरो होइन।
होइन होइन होइन, 49।
49 साल मैले बिर्सेको छुइनँ, 49 साल फागुन 24 गते हो।
हुन्छ
राति उहाँले पूजा पनि लगाउनु भयो, त्यति बेला उहाँले कन्यादान दिनुभयो। त्यति बेला दिएर हामी पनि गयौँ। भन्नुभयो नि अघि नै मेरो बानी खराब थियो, मान्छे झुक्क्याउन म एक नम्बर थिएँ भन्नुभयो नि, उहाँले कता कता हामीलाई झुक्क्याएर लिनुभयो, हामी पनि गयौँ। गइसकेपछि फेरि कता कता उहाँले 1-1.5 वर्षसम्म चाहिँ मलाई एकदम झुक्क्याउनु भयो, उहाँकै पछाडि लागेँ, के गरेँ कता अरे, फेरि मैले उहाँलाई झुक्क्याएर म फेरि त्यहाँबाट भाग्न सफल भएँ। यदि नभाग्यो भए सायद 32 होइन 64 वर्ष हुन्थ्यौँ हामी। उहाँ त 32 आउनुभयो, म त्यति बेला अलि टाठो बाटो पनि भएँ क्या अलि अगाडि। उहाँ 32 आउनुभयो, ऊ हाम्रो दाइ जानु भएको छ, उहाँले चाहिँ झुपलाल ओलीले यहाँको अंशमुन्ना बेचेर सारा सम्पत्ति उहाँलाई ल तँलाई चाहिँ नेहरूको चाहिँ भारू तिमीलाई बाबु भन्दाखेरि मान्छे यस्तै त हजुर पैसा बिना को गएको हुन्छ र ल त भनेर उहाँले चाहिँ पैसा दिनुभयो।
यो प्रधानी आयो अगाडि, यो प्रधानी
ल हजुर तँलाई चाहिँ उ गरिदिउँला बाबु, लेखपढ गरेर तँलाई मुन्सी काम तेरो टक्क 20,000 आइसी महिनामा जात तेरो मान्छे उति बेला 20,000 भन्ने धेरै हो हजुर 49 सालमा। जाउँ त भनेर पढ्दा पढ्दै गइयो, गइसकेपछि जातेन त्यहाँ माथि चाहिँ माथि कारकिलभन्दा माथि गयौँ। जेठा महिना यो टाइममा यिनी पुरा नाकबाट यिनी मुख यिनी चाहिँ खुर्केर यिनी हातका औँलाहरू खुर्केर बरफले खाएर हो कि नै झुपलाल दाइ? तपाईँ त आज कारगिल बस्नुहुन्थ्यो, उहाँ त पैसा हालेको सेठ, उहाँलाई त पहिला पहिला मजा एकदम आनन्द एकदम होटेलमा होइन। त्यो गरिसकेपछि एक वर्ष बित्यो, हिउँ पर्यो, बरफ पर्यो, परिसकेपछि अब लास्टमा उहाँ कसरी आउनुभयो, घर आउनुभयो,
श्रीनगर पनि म बसेँ, 2 रात बसेँ त्यहाँ, पुरै उग्रवादी।
उहाँ आउनुभयो। उहाँले भनेको कुरा ठिक हो, त्यहाँ हिन्दू मिल्ने बित्तिकै हिन्दूहरूलाई चाहिँ बासना हुने, मुस्लिम चाहिँ मारिदिने, त्यस्तो कानुन त्यहाँको परिविधि।
श्रीनगर उता जाँदाखेरि त्यहाँ पास चाहिने, कहिले नल्याए मान्छे त्यहीँ बसेको, बेग्लै हो यहाँ। तल तल नदी माथि घर छन्, त्यहीँ बसेको, दुई रात त्यहीँ बसेँ।
पछि हामी फेरि गएका थियौँ, एकजना चाहिँ राजेश ओली भन्ने र मसँगै थियौँ। कता कता के गरिन उहाँले यस्तै उहाँको चाहिँ यस्तै सुरुवाल कुर्ता लगाउने उहाँ पनि, ल बाबु यो 3000 रुपियाँ राख त भन्दाखेरि मलाई राख्न दिनुभएको थियो। मलाई साउन दाउन चाहियो हजुर त्यति बेला, अब कसरी भागौँ त्यहाँबाट होइन।
भाडा भइगयो।
माथि हेर्छु 5 कुइन्टल माथि छ, तल आउने ठाउँ छैन। त्यहाँबाट बिहानै निस्क्यौँ, सँगै गइयो पर जम्मू भन्ने ठाउँमा। जम्मूमा टक्क पारी गर्न त्यहाँ एक एक गिलास दुध किनेर खायौँ। त्यसपछि ल अब डेरा जाऊँ भन्ने जम्मा चाहिँ 5 रुपियाँ आइसी लाग्थ्यो त्यहाँबाट बटेरा भन्ने ठाउँ। त्यहाँ जाने क्रममा पछि एकजना अब मित भाइ भन्ने थियो, बाबु फिल्म हेरौँ भन्यो, हुन्छ त भने।
गाडी अहिले
त्यहाँबाट पछि फिल्म हेर्ने भए त म गइजान्छु ल्या भन्नुभयो र उहाँलाई फेरि 100 रुपियाँ दिएँ, म तरकारी लिन्छु, तिमीहरू साँझ खाना खान आ, म भात पकाउँला भन्नुभयो। हुन्छ त भनेर उहाँ घर गइजानुभयो, कोठामा घर नै पर डेरामा। पछि मैले नाइ अङ्कल मेरो टाउको दुख्छ म जान्नै क्या फिल्म हेर्दैन भने। अरे यार अघि नै भन्नुपर्छ यार, दाइसँग गइजानुपर्छ भन्न उसले भन्यो। नै तपाईँ हेर्नुहोस् भनेर फेरि उसलाई 100 रुपियाँ दिएर ऊ भित्र गइहाल्यो। अब जम्मूमा बाहिर आएँ, प्लेटफार्ममा वरपर बस्ला यसो हेऱ्याउ थिएँ, दिल्ली दिल्ली भन्यो जम्मूबाट। यसो कान ठर्याउँदाखेरि हाँ बहादुर कहाँ जाने है भन्यो।
हजुर दिल्ली जाने चल बैठ बसियो हजुर। फेरि मलाई डर कस्तो लाग्छ, ल्याउनु पर्ने उल्टै कमाएको चाहिँ ऐ बड्डा आएन कहिले निकाल्छ कि फेरि बसबाट, डर लाग्छ हजुर। यहाँको जस्तै फेरि एक मिनट रोक्ने होइन, टाइम पुग्यो भने हिँड्छ नि त्यहाँका सरकारी गाडीहरू चलायो।
बसी हिँड्दैन
अब त आउँदैन, फोन छैन केही छैन। दिल्ली आइयो,
उता फोन पनि थिएन,
कुनै थिएन।
दिल्लीबाट हरिद्वार आइयो, हरिद्वारबाट डाइरेक्ट रूपैदेही आइयो, घर आइयो।
फोन थिएन उता।
तिहारको भाइटिका दिन हो, सायद तपाईँहरू कोही कोही हुनुहुन्छ नै, हिँड्थ्यो हामी नाच्ने क्रममा। ल मेरा छोरालाई कहाँ मारिदिई भनेर माइलो बुवा अहिले हुनुहुन्न, उहाँले धाँधा गर्नुभयो। मैले के भने, माइला भाइ तिम्रो छोरालाई मैले लग्या होइन, आशाराम ओलीले लग्या हो, मलाई पनि आशाराम ओलीले लग्या हो, म फुत्केर आएँ, जिउँदैछ जिउँदैछ भने जा ल्याइदिए, भाडा ल्याऊ म ल्याइदिन्छु। फेरि गयौँ हजुर, यहाँबाट पारी हटाउ केवल खर्चतिर म बास तेरा आएदिनँ, तुरुन्त गएर मध्यावधि चुनाव थियो त्यति बेला, कार्तिक 29 गते गएर ल्याइयो। ल्याइसकेपछि उहाँको अत्तो न पत्तो। अनि लास्टमा उहाँले चिठी पठाउनु भयो, अस्ति फोन पनि गर्नुभयो, आउनुभयो। मैले उहाँले फोन गर्दाखेरि के भन्नुभएको थियो, 32बाट अरूले गरिसके, 33बाट गरी तैँले फोन 33 नम्बरमा पऱ्यो। बाबु के गर्छ कस्तो गर्छ, डाँडामा बसेर आएको छु, आउनुहोस्, तपाईँलाई अर्को जौराले खाला, त्यसैले खाँदैन भनेर मैले भने हो कि न तपाईँलाई भन्दाखेरि आउनुभयो। उहाँ आइसकेपछि हामीले कतिपयलाई त नराम्रो पनि मानेर हामीले भगवान् आए जस्तै एउटा ओली खानदान हो, अरे बाबा आयो त भनेर चाहिँ हामीले भगवान् खस्या जस्तै मान्यौँ। मानिसकेपछि आउनु भएको छ, अहिले कुल पुर्नुभयो र कुरो गर्दाखेरि अलिकति बाहिर पनि गयो, यसमा चाहिँ माइन्ड नगर्नु होला। आगामी दिनमा भने नि हुनसक्छ तपाईँहरू मेरो भोलि कोही मनमुटाव हुनसक्छ, हुँदैमा है साले तेरो धजे लाउन्न, पहिलाका जस्ता त्यस्ता नगरिदिनु होला। फेरि कुरा पहिला बानी त्यस्तो पनि थियो तपाईँको, नै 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 त्यस्तो थियो, अब
थियो। गर्छ गर्छ पुरै भन्छ भन्छ।
त्यो गर्न नै मैले कसलाई गर्न त्यो तेरा कुल पुज्न आउन्न भन्न एका मलाई भनेपछि के कुरा भयो अब अन्त हुन्न, अन्त
त्यो नगर्नु होला। नै नै त्यही त हुनसक्छ मनमुटाव हुन्छ, त्यसैमा है तेरो पोखल पुज्दिन्न,
नै
त्यो त भन्नै भएन।
तेरो ध्वजा लगाउँदिन्न
त्यो त
त्यो भन्नु भन
भनेर त्यो नभनिदिनु होला प्लिज, कृपया होइन।
भाइहरूमा जस्तो भए पनि अब त्यो कुल पूजामा त्यस्तो गर्न त हुँदैन, हुँदै भएन।
तपाईँहरू मेरो झारा छ भने हामी भित्र बसेर बरु एकजना दुईजना पुञ्च राखेर मिलाउनु पर्यो क्या होइन।
नै अस्ति जस्तै कुल पुज्ने बेला बाढी जिल्ला दाजुको र त्यसको लडाइँ भयो होइन, मैले मिलाइदिएँ त्यहाँ, त्यो मैले मिलाइदिएँ, किन मैले मिलाइदिएँ।
त्यही त आगामी दिन त्यो गरौँ।
होइन, जिल्ला सेसनमा होइन।
र अघि पनि भन्नुभयो भोलि
माइला जेठाले बाढीको लडाइँ पनि बेला
एक घन्टै भयो।
तपाईँहरू सुन्नु नि, भोलि तपाईँको।
होला। यो।